नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौं, भविष्यका लागि सम्पत्ति जोडौं। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। Smart new city, Kohalpur, Banke, Homeland Properties.
दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टक हामी विविध विषयमाथि छलफल गर्छौँ, बहस गर्छौँ र एकजना अतिथिलाई कार्यक्रममा समावेश गराउँछौँ। परिस्थिति अनुसार दुईजनालाई पनि हामी कार्यक्रममा लिइराखेका छौँ। हामीलाई प्रायोजन गरेको छ कोहलपुर डेभलपर्स प्रालीले। आजको अङ्कमा खास गरी सङ्घीयतापछि नेपालगञ्जको स्वरूप कस्तो छ यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। एकदमै पुरानो राजनीतिज्ञ हुनुहुन्छ, निकै लामो राजनीतिक अनुभव बोक्नुभएका, नेपालगञ्जमा एकपटक मेयर पनि भइसक्नु भएको छ, पूर्व मेयर भनेर मैले आज हाम्रो अतिथिको रूपमा उहाँलाई निम्ति आएको छु। विजय गुप्ताजी हुनुहुन्छ। म उहाँसँग सबैभन्दा पहिले उहाँलाई स्वागत गर्छु, त्यसपछि सङ्घीयतापछि नेपालगञ्जको रूप कस्तो देख्नुभयो यो प्रश्न रहनेछ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
तपाईँको निकै लामो यो राजनीतिक पृष्ठभूमि, 2043मा पनि तपाईँले जनताको सेवाका लागि चाहिँ जनप्रतिनिधिको भूमिका निर्वाह गर्नुभयो, 2049 सालमा गर्नुभयो। तपाईँ 42 सालमा सत्याग्रह आन्दोलनमा जेल जीवन बिताउनु भएको एउटा व्यक्ति, ओके 46मा पनि।
46मा पनि
अब लेबर युनियनको महासचिव हुँदै अहिले यहाँसम्म आइरहँदाखेरि अब त लगभग लगभग राजनीतिबाट किनारा लागेको जस्तो गरी बुझ्न पर्ने अवस्था पनि भइ नै सकेको छ। कस्तो देखिएको छ नेपालगञ्ज? जतिखेर तपाईँ मेयर हुनुहुन्थ्यो, अहिले पनि सङ्घीयतापछि फेरि अर्को मेयर प्राप्त गरेको छ नेपालगञ्जले, स्वरूप चाहिँ कस्तो भयो?
अब हामीले सोचेको, चाहेको र नेपालगञ्जवासीले चिताएको जस्तो त भएको छैन। निश्चित रूपले अब समयकाल पछि 30 वर्ष अगाडिका कुरा हुन्थ्यो नि, होइन? 30 वर्षको अवधिमा विभिन्न डेभलपमेन्ट प्रोजेक्टहरू लागू भएर इम्प्रुभमेन्ट भएको छ। तर खास जुन नेपालगञ्जको वस्तुस्थिति हो नि, वस्तुस्थिति भन्नाले नेपालगञ्ज नेपालकै कसैले काठमाडौँ पछि कसैले विराटनगर पछिको गनिने गिन्तीका प्रमुख सहरहरूको रूपमा जुन नेपालगञ्जको अवस्थिति थियो, त्यो हाम्रो सपना के थियो भनेदेखि कमसेकम नेपालगञ्जको पुरानो गौरवलाई पुनः स्थापित, पुनर्प्रतिष्ठित गर्ने खास लक्ष्य हो।
प्रमुख ठाउँ गन्तव्य हो।
नेपालगञ्ज कालखण्डमा, कालक्रममा धेरै पछाडि पर्यो। अब कहाँ नेपालकै तेस्रो सहर होइन, कहिलेकाहीँ त भन्छन् मान्छेहरू कि इभन विराटनगरलाई पनि एकपटक नेपालगञ्ज भन्ने प्रयास गरेका थिए तिनीहरूले, तर वास्तविक नेपालगञ्ज यही नै बन्यो। भन्दाखेरि काठमाडौँ पछि यसको बहुत ठुलो महत्त्व थियो। पश्चिम नेपालको त एकदम टप सहर नै हो, होइन, केन्द्रबिन्दु नै हो। र नेपालगञ्ज चाहिँ 24 जिल्लाको हेडक्वार्टरको रूपमा रह्यो पछिसम्म पनि। सुदूरपश्चिम र मध्यपश्चिम जुन बेला सुदूरपश्चिम विकास क्षेत्र थियो त्यो बेला 24 जिल्लाको, मलाई याद छ 2038 सालमा पनि 24 जिल्लाको क्षेत्रीय अदालत यहीँबाट सञ्चालन हुन्थ्यो।
धेरै पछि मात्रै कार्यालयहरू स्थानान्तरण भएको इतिहास हो।
यताउति हुँदाहुँदै यसको चाहिँ वैभव र यसको प्राचीन इतिहासले आर्जित गरेको प्रतिष्ठा चाहिँ खस्किँदै गयो। मेरो बुझाइमा के भयो भनेदेखि अब अहिले अस्ति मैले एउटा रिपोर्ट सुन्दै थिएँ, त्यसमा नेपालगञ्ज नेपालको 10वटा सहरभित्र पनि पर्दैन अहिले भन्ने अहिले लेटेस्ट रिपोर्ट।
अहिले चाहिँ
मलाई कहाँनिर गहिरो दुःख लाग्यो, कन्सर्नको विषय पनि भयो। इभन धनगढी ती 10 सहरहरूमा पर्न गयो, इटहरी पर्न गयो, तर नेपालगञ्जको नाम मैले सुन्न पाइनँ। त्यसले मलाई धेरै नै खल्लो पनि लाग्यो।
त्यो किन त्यस्तो भएको होला जस्तो लाग्छ यहाँलाई चाहिँ?
त्यो होइन, हामी विभिन्न कारणले पछाडि पर्दै गयौँ। अब केही कुराहरू पछाडि पारियो पनि, केही कुरामा आफ्नै नेपालगञ्जको आफ्नै कारणले पनि, होइन, जुन किसिमले यसले इम्पोर्टेन्स पाउनुपर्ने, जुन किसिमले यसले प्रोग्रेस गर्ने, अब भनौँ न सरकारको निगाहमा यसको निगाह त पर्नु पऱ्यो नि त, आखिर गर्ने सबै सरकारले नै हो।
तर उच्च ओहदामा पुगेका, राजनीतिक रूपमा देशको एउटा ठुलो पार्टीको नेतृत्व गरेका मान्छेको गृह जिल्ला पनि हो नि फेरि, त्यसरी भन्ने हो भने।
त्यसको हामीले खासै भन्नुपर्दाखेरि त्यो हुनुभयो त नेपालगञ्ज कुनै न कुनै एउटा प्रान्तको राजधानी हुन्थ्यो नि त।
राजधानी प्राप्त गर्न सकेन, त्यस कारणले रूप धारण गर्न सकेन भन्ने बुझाइ हो।
मात्र राजधानी होइन, पहिला भनिहालेँ जुन बेला राजधानी थिएन त्यो बेला पनि यो 24 जिल्लाको सदरमुकाम थियो, पश्चिम नेपालको प्रमुख सहर थियो नि, त्यो हैसियत कहाँ छ अब, होइन?
केन्द्र थियो। सङ्घीयताले के चेन्ज ल्याइदियो त बाँकेलाई त्यसो भए? बाँके अथवा नेपालगञ्जको मात्र कुरा गरौँ।
बाँकेलाई त होइन, सङ्घीयतापछि बाँकेलाई धेरै घाटा परेको छ। जुन एउटा सुदूरपश्चिम र मध्यपश्चिमको प्रमुख केन्द्रबिन्दु भनिन्थ्यो नि, त्यो हैसियत पनि खोसियो, होइन? अब हामी अर्कोको प्रान्तमा मिसिन जानुपर्ने भन्ने नाराहरू आए यहाँ। हाम्रो आफ्नो प्रान्त कुन त त्यसो भए, होइन? अनि हाम्रो त प्रान्त नै भएन, प्रान्तको लडाइँ लडाइँ त
नक्साङ्कन त लुम्बिनीमा राखेको छ नि त, लुम्बिनी प्रदेशको हिसाबले चाहिँ
राखे पनि त लुम्बिनी प्रदेशमा के त हामी अब हामी के हौँ त? लुम्बिनी प्रदेशको हामी को हो?
एउटा औद्योगिक सहरको नागरिक भनेर भन्न मिल्दैन।
त्यो पनि छैन। तपाईँ त्योभन्दा हाम्रोभन्दा पनि बढी उद्योग धन्दा भएका अरू सहर छन् त। अब त्यो पहिचान भएन। पहिचान के भएन भने नेपालगञ्ज प्रशासनिक हेडक्वार्टर थियो, राणाकालदेखि नै हरेक कुराको गतिविधिको केन्द्र थियो। मैले भने नि कुनै बेला 24 जिल्लाको हेडक्वार्टर थियो, अहिले 2 जिल्लाको पनि हेडक्वार्टर छैन, होइन? एडमिनिस्ट्रेटिभली त्यो हामीलाई ठुलो घाटा लाग्यो। डेभलपमेन्ट वाइज पनि भन्ने हो भनेदेखि हामीले ठुलो ठुलो प्रोजेक्ट गुमायौँ, ठुलो ठुलो प्रोजेक्ट गुमायौँ। लाइक इन्टरनेसनल एयरपोर्ट यहीँ बन्ने कुरा थियो। म 48 सालमा मैले ढुन्डीराज शास्त्रीजी उद्योग मन्त्री हुँदाखेरि मैले उद्योग मन्त्रालयमा एउटा रिपोर्ट देखेको थिएँ, त्यसले सेकेन्ड इन्टरनेसनल एयरपोर्ट भनेर नेपालगञ्जलाई तोकेको रहेछ। त्यो एउटा ब्रिटिस उसले गरेको रिसर्चमा नेपालगञ्जलाई नै सेकेन्ड इन्टरनेसनलको रूपमा विकसित गर्ने भन्ने कुरो देखेको थिएँ, होइन? अब सेकेन्ड इन्टरनेसनल त के भन्ने, अब नेपालगञ्ज कहाँ छ भनेर सायद मलाई लाग्छ बत्ती लिएर खोज्नुपर्ने अवस्था छ।
चित्त दुखाइ धेरै भयो, नेतृत्वको भिजन र कार्यशैलीका कारणले गर्दा पछाडि पर्यो भन्ने एङ्गलबाट बुझाइयो।
म अर्को पनि एउटा कुरा थपौँ यसैमा, जस्तो त्यही बेला नै हामीले रिङ रोडको परिकल्पना गरेका थियौँ, होइन? अरू अरू सहरमा तपाईँ काठमाडौँमा सेकेन्ड रिङ रोडको परिकल्पना अगाडि सारिसक्यो, नेपालगञ्जले पहिलो रिङ रोड पनि सुरु गर्न सकेका होइन।
आइसक्यो
नेपालगञ्जको अहिलेको ट्राफिकको स्थिति हेर्दाखेरि तपाईँको यो हाम्रो नेपालगञ्जको जुन बाटो छ नि यो वाला कोहलपुर, यो बाटोको स्थिति हेर्नुहोस् तपाईँ, होइन?
हाइवे 4 लेन बाटो,
आज हामीले धेरै वैकल्पिक ट्राफिकको जुन किसिमले अवस्था छ त्यो ट्राफिक is गर्नको लागि कुनै पनि स्टेप उठाएको देखिएन।
त्यसको व्यवस्थापनमा कमजोरी देखियो।
अहिलेसम्म तपाईँको केन्द्रीय सरकारले रेड बुकमा हालिसकेको रिङ रोड तपाईँको के कति कारणले त्यो सुरुवातै हुन सकेन। अब यो त विचार गर्ने कुरा हो नि, तपाईँले भन्नुभयो भने धेरै ठुलो मान्छेको जिल्ला भनेर, होइन?
हो नि, हो नि, इतिहासले त त्यही भन्छ, देशमा संविधान जारी भयो जसको नेतृत्वमा उसैको गृह जिल्ला हो।
इतिहासले त्यही भन्छ, गृह जिल्ला त हो, तर गृह जस्तो कहाँ भयो त भने गृह रूपमा त केही पनि भएन।
अहिले पनि त राजनीतिको केन्द्रीय राजनीतिको पहुँचमा पुगेका नेताहरू पनि यहीँ हुनुहुन्छ बाँकेबाटै।
भने मैले दुईवटा कुरा भने नि, त्यो बेला हामीले मेरो कार्यकालमा, मेरो सायद कार्यकालको बिगिनिङमा नै, इभन तपाईँहरूलाई भन्नुपर्दाखेरि तथ्याङ्कको हिसाबले गिरिजा बाबु प्राइम मिनिस्टर भएको बेला 48 सालमा उहाँ जित्नुभयो, उहाँ नै प्राइम मिनिस्टर हुनुभयो। हामी नेपालगञ्जबाट सर्वदलीय डेलिगेसन लिएर गएर राखेका मागहरू आजसम्म पनि पुरा भएका छैनन्। त्यो बेला अर्थात् 2048 साल 49 साल, म 49 सालको स्टार्टिङमा भएँ, 48मा सरकार बन्यो उहाँको नेतृत्वमा। हामीले धेरै कुरा भनेको थियौँ, धेरै कुरा भन्नाले धेरै ठुलो महत्त्वाकांक्षी कुरा थिएन। अब नेपालगञ्जमा तपाईँको जति पनि ठुलो प्रोजेक्ट आयो त्यो सबै फर्केर गयो। तपाईँलाई भन्नुहुन्छ भने यहाँ IT युनिभर्सिटीका कुरा आएका थिए, सारा बनाउने, त्यो IT university कहाँ गयो? पछि गएर त विराटनगरमा मनमोहन पोली क्लिनिकमा सीमित भएर गयो। कहाँ युनिभर्सिटी, कहाँ एउटा पोली इन्स्टिच्युट, क्लिनिक भन्दा त मेडिकल ज्याला, पोली इन्स्टिच्युट भयो त्यो, होइन?
क्लिनिक
भन्दाखेरि यहाँ IT युनिभर्सिटीको बारेमा धेरै प्रयास भएको रहेछ नेपालगञ्जमा हुन्छ भनेर, र डोनरले पनि त्यही नेपालगञ्जमा बनाउने भनेको थियो त्यो बेला। भनेपछि त्यत्रो त्यत्रो युनिभर्सिटी बनाउने प्रोजेक्ट यहाँ फेल भयो। 2054 सालमा तपाईँको सीताराम विष्टजी त्यो बेला क्याम्पस चिफ हुनुहुन्थ्यो। यो क्याम्पस यस्तो हो कि पुरा पश्चिमका सम्पूर्ण नेता पढेको क्याम्पस हो। अरू जिल्लामा एउटा स्कुल नहुने बेला यहाँ क्याम्पस थियो, तर यसले युनिभर्सिटीको दर्जा नेपालगञ्जले पाएन। नेपालगञ्ज विश्वविद्यालय पहिला मध्यपश्चिम विश्वविद्यालय यहाँ गर्ने भन्ने कुरो भयो, युनिभर्सिटी, तर त्यो मध्यपश्चिम विश्वविद्यालय कहाँ गयो?
सुर्खेतमा, ओके,
उता गयो, यहाँ पाएन। अनि हामीले नयाँ कन्सेप्ट ल्यायौँ कि नेपालगञ्ज युनिभर्सिटी बनाउँ न त।
ओके,
काठमाडौँ युनिभर्सिटी छ कहाँ? तपाईँको बने धुलीखेलमा। पोखरामा युनिभर्सिटी छ भने नेपालगञ्जको सिटीको एउटा चाहिँ अरू केही पनि पाएको छैन, एउटा शिक्षा र स्वास्थ्यको केन्द्रबिन्दुको रूपमा यसलाई हामीले विकसित गरौँ भन्ने कुराले गर्दा एउटा युनिभर्सिटीको कुरो आयो।
विकास गरौँ भन्ने
त्यो पनि हामीलाई के भन्छन् त्यसलाई, तपाईँको त्यो समाप्तै पार्यो त्यो प्रोजेक्टलाई।
तपाईँहरूले त आर्थिक स्रोतको जोहो पनि गर्न थालिसक्नु भएको थियो के अरे
सम्पूर्ण कुरा थियो त्यहाँ, जग्गाको कुरा आइसकेको थियो, कति करोड रुपियाँ त्यहाँ जम्मा पनि भइसकेको थियो। इभन नेपालगञ्ज विश्वविद्यालयको विधेयक समेत पनि पेस भयो संसदमा, तर राजनीतिक चलखेलले गर्दाखेरि सुदूरपश्चिम विश्वविद्यालय महेन्द्रनगरमा गयो, मध्यपश्चिम विश्वविद्यालय गयो सुर्खेत, दाङमा संस्कृत युनिभर्सिटी थिँदै थियो।
सुर्खेतमा।
त नेपालगञ्ज एउटा जुन तपाईँको आज होइन नारायण शिक्षा प्रसार योजना र मङ्गल प्रसादको जमानादेखि शिक्षाको केन्द्रबिन्दु रहेको ठाउँले एउटा युनिभर्सिटी पाएन। मैले भन्नुपर्दाखेरि त धेरै दुःख लाग्दो कुरा हो त्यो हामीले।
ओके,
अनि मैले तपाईँलाई भने नि, इन्टरनेसनल एयरपोर्ट हामी नेपालगञ्ज नै काठमाडौँ पछिको लार्जेस्ट र बिजी एयरपोर्ट हो यो, सबभन्दा बढी फ्लाइट ह्यान्डल गर्ने एयरपोर्ट कुनै जमानाको,
अहिले पनि हिमाली जिल्लाहरूमा, कर्णालीका हिमाली जिल्लाहरूमा बढी यहीँबाट हिँड्छ।
सबभन्दा बढी सबै हेर्ने हो भने यो केन्द्रबिन्दु, मान्छेलाई यहीँ आउन सजिलो थियो, सम्पूर्ण व्यापारको केन्द्रबिन्दु यही थियो, सप्लाई सेन्टर भनौँ न, होइन भने इन्टरकनेक्टिभिटीको हिसाबले हाम्रो माग के थियो भने सम्पूर्ण पहाडी जिल्लाको विकास गर्ने हो भने नेपालगञ्जलाई हब बनाउनु पर्यो, सेन्टर बनाउनु पर्यो र यहाँबाट हामी पर्यटकहरूलाई पहाडका ब्युटिफुल प्लेसेसहरूमा लिङ्कअप गर्ने, त्यसरी पहाडको पनि आर्थिक विकास हुने र नेपालगञ्जको जुन ऐतिहासिक गौरव छ, देशको नाममा बसेको कुन सहर छ यो बाहेक, देशको हामीले कतिको सम्मान गर्यौँ, देशको नामको के सम्मान गऱ्यौँ? जहिले पनि यसलाई ब्याकवर्ड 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 राख्यौँ, बुझ्नु भएन? त्यस कारणले यो ब्याकवर्ड नै छ। मेरो बुझाइमा यो विगतको 5 वर्षमा पनि यो फरवर्ड लुकिङ छैन, यसले अहिले पनि कुनै ब्युटिफुल सिटीको लुक दिँदैन, एउटा अस्तव्यस्त सहर।
ओके, यो अलिकता यो सुन्दरतासँग जोडिएर कुरा गर्ने हो भने अहिले फोर लेन सडक भएपछि जुन रूपमा व्यवस्थापन हुनुपर्छ त्यो हुन सकिराखेको छैन भन्ने कुरा गर्नुभयो। एउटा सुन्दरता देखिँदैन नेपालगञ्जको भन्नुभयो, देखिन्छ चाहिँ के नेपालगञ्जमा? सबै कुराहरू भएनन् भएनन् भएनन्, ठिक छ, ओके, केही पनि भएन, तर भयो चाहिँ के?
नेपालका भयो के भने डेभलपिङ सिटीको रूपमा छ, still it is growing छ, हेफर्जर्डली ग्रोइङ छ, कुनै प्लान्ड ग्रोथ छैन। हामीले के भनेको थियौँ भने हेर्नुहोस्, सुनियोजित विकासको कन्सेप्ट हो कि तपाईँले एउटा ठुलो बिल्डिङ बनाइदिनुहुन्छ, पछि भन्नुहुन्छ मलाई यहाँ बाटो ल्याइदे, मलाई यहाँ पानीको लाइन ल्याइदे, मलाई यहाँ विद्युत ल्याइदे, अनि सोर्स फोर्सका कुरा गर्छन्। हामीले खोइ प्लान्ड सिटीको रूपमा त हामीले मेरो कार्यकालमा कमसेकम पनि न्यू नेपालगञ्ज सिटीको कन्सेप्ट थियो। पुरानो सिटीलाई हामी धेरै चालचुल गर्न सक्दैनौँ, हामीले एउटा न्यू नेपालगञ्ज बसाल्नुपर्छ, एक्सटेन्सन गर्नुपर्छ, तर प्लान्ड सिटीमा मान्छेले किन्न पाउनु पर्यो। खेतमा गएर किनिदिने जग्गा, अनि 4 मिटरको बाटो बनाइदिने, अनि त्यहाँ प्लटिङ गरिदिने, अनि त्यो what happens then next, तपाईँ कहिले पनि म्यानेज गर्न सक्नुहुन्न। नेपालगञ्जको सबभन्दा ठुलो दुर्भाग्य के हो भने हामीले प्लान्ड सिटीको कन्सेप्ट नै ल्याउन सकेनौँ।
एउटा व्यवस्थित गुरु योजना नै भन्न सकेनौँ।
सुरुवात गरियो, गुरु योजना मास्टर प्लान नै ल्याउन सकेनौँ हामी। चाहिँ ट्याकटुकै काममा टाइम पास गऱ्यौँ विगतका समयहरूमा।
ओके,
अनि मलाई त के लाग्छ भने यदि एडिबीको प्रोजेक्ट यहाँ नलागु भएको भए सेन्ट्रल गभर्मेन्टले एउटा बाटो पनि पिच देखिने थिएन होला। त्यो अवस्थाको नेपालगञ्ज छ। आफ्नो कन्ट्रिब्युसन के छ? हुलाकी राजमार्ग आयो, एडिबी आयो, आफ्नो कन्ट्रिब्युसन के छ त? कुनै प्रोजेक्ट छ त्यस्तो? नगर विकास समितिले बनाएको न्यु रोड हो, नगर विकास समितिले बनाएको वाटर पार्क हो। What is the contribution of municipality?
अरू थुप्रै पाटोहरूको पनि एनालाइसिस गरौँ न। तपाईँसँग कुराकानी गर्दाखेरि बाँकेलाई, अझ पुरानो बाँकेलाई पनि चिन्ने एउटा अवसर पनि होला हाम्रा दर्शकहरूलाई है।
जति पनि बाटो छ,
तपाईँहरूको भिजन त्यो बेला जतिखेर जनप्रतिनिधिको भूमिकामा तपाईँ हुनुहुन्थ्यो, अहिले त राजनीतिभन्दा बाहिर गइसकेपछि लाग्दैन लोभ, यो म भएको भए म यो चिज चाहिँ गर्थेँ म भन्ने लाग्दैन?
होइन राजनीतिक, पहिला कुरा त म राजनीतिबाट बाहिर छँदै छैन।
पदमा नभएपछि त आबद्धतालाई पनि कमजोर मानिँदो रहेछ नि त।
त्यस्तो होइन, त्यो त हाम्रो होइन, त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन। हामी यो पदमुखी राजनीतिमा त्यति विश्वास गर्दिनँ म, बुझ्नु भएन? पद त एउटा डेलिभरी दिने,
तैपनि तपाईँका सँगैका साथीहरू, तपाईँको सँगै त्यो सत्याग्रहको बेलामा जेल पर्दाखेरिका साथीहरू त कोही प्रदेश प्रमुख भइसक्नुभयो, कोही अन्य पदमा हुनुहुन्छ। त्यो देख्दाखेरि म पनि यो ठाउँमा पुगेको भए कमसेकम यो चेन्जेस चाहिँ म ल्याउँथेँ भन्ने त लाग्छ होला नि।
म उनीहरूभन्दा बेटर पर्फर्म गर्थेँ, यति मलाई विश्वास लाग्छ।
नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू। प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौं, भविष्यका लागि सम्पत्ति जोडौं। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। Smart new city, Kohalpur, Banke, Homeland Properties.
Formal कुराकानी गर्दाखेरि त्यति धेरै इन्ट्रेस्ट चाहिँ होइन मलाई मेयर, मलाई केन्द्रीय पोलिटिक्स गरेर केही चाहिँ चेन्ज ल्याउनु थियो भन्ने खालको कुरा, त्यो आशय चाहिँ व्यक्त गर्नुभएको थियो। यदि फेरि पनि तपाईँलाई जिम्मेवारी दियो भने तपाईँ कस्तो बनाउनुहुन्छ नेपालगञ्ज?
मेरो त प्रष्ट भिजन के छ भने हामी यसलाई मास्टर प्लान अनुसार लैजानुपर्छ, जथाभावी विकास गर्ने होइन। विकास त विकासै हो नि, एउटा कसैले घर बनाइदियो खेतमा त्यो पनि विकासै हो नि त। कुनै बाटै नभएको ठाउँमा पनि बनाइदियो भने के हुन्छ त? विकास भनेको जहिले पनि के हुन्छ भने पहिला तपाईँले डेभलप गर्नुपर्छ एउटा योजना टोटल, तपाईँले कति जनसङ्ख्याको लागि कति बाटो, कति किलोमिटर बाटो बनाउनु छ, कति खानेपानीको व्यवस्थापन गर्नु छ, कति बिजुलीको व्यवस्थापन गर्नु छ, कति औद्योगिकरण। किनभने टाउन प्लानिङको एउटा पार्ट के भने तपाईँ त्यहाँको बासिन्दाले कहाँ रोजगारी गर्न जान्छन् र कुन टाइपको इम्प्लोइमेन्टमा संलग्न हुन्छन्, किनभने सबै कुरा जोडिया छ नि त। शिक्षा, स्वास्थ्य जोडिया छ, स्वास्थ्यको फेसिलिटिजहरू जोडिया छ। म्युनिसिपालिटीले त आफ्नो केही पनि गरेको छैन, अन their own गर्नुपर्ने हो नि त। स्वास्थ्य र शिक्षा भन्ने कुरा त तपाईँको प्रमुख उत्तरदायित्व हो। मैले बुझेको अनुसार त हामी दुइटै सेक्टरमा धेरै कमजोर छौँ।
विक भयौँ।
नेपालगञ्जको पहिचान भनेको हेर्नुहोस् अहिले के भने हाम्रा मान्छे विदेश गएर इलाज गराउनुभन्दा विदेशका मान्छे आएर नेपालगञ्जमा cheap and best medical services होस्। हाम्रा मान्छे विदेशमा गएर डाक्टर इन्जिनियर बन्नुभन्दा विदेशका मान्छे आएर हाम्रो युनिभर्सिटीहरूमा, हाम्रा मेडिकल कलेजहरूमा पढ्न पाएर विदेशी मुद्राको विकास हुन्थ्यो नि त, पर्यटनको विकास हुन्थ्यो नि त। त्यसले गर्दाखेरि इन्फ्रास्ट्रक्चर नै बेसिक कुरा हो। हामी इन्फ्रास्ट्रक्चरमा नै अझै कमजोर छौँ, मेरो बुझाइ त्यो हो।
यो सङ्घीयताको एउटा मर्म चाहिँ केन्द्रीकृतबाट अलि विकेन्द्रीकृत अथवा गाउँमा सिंहदरबार भन्ने थियो। तपाईँको लजिकसँग अलिकता विमति राख्नेहरूले यो पनि तर्क गर्न सक्लान् नि, जस्तो कि नेपालगञ्जमा ठुला ठुला यो शिक्षण संस्थाहरू चलेका पुराना शिक्षण संस्थाहरू छँदै थिए, त्योमाथि स्वास्थ्य क्षेत्रमा निकै नै ठुलो फड्को मारेको छ नेपालगञ्जले तुलनात्मक रूपमा। अन्य क्षेत्रका मान्छेहरू पनि यहीँ आएर उपचार गर्नुपर्ने अवस्था छ पहाडी जिल्लाहरूका। इभन कर्णालीको अहिले पनि भरपर्दो उपचारको केन्द्र कहाँ त भन्दा नेपालगञ्ज भनेर भन्छन्। त्यो हिसाबले हेर्ने हो भने स्वास्थ्यको क्षेत्रमा बाँकेले एउटा फड्को मारिरहेको छ, त्यो अब छोडिदिउँ, अर्को सेक्टरलाई अर्को ठाउँमा चाहिँ डेभलप हुन दिउँ न त भन्ने एङ्गलबाट पनि तपाईँको कुरामा विमति राख्न सकिन्छ नि। यो स्वास्थ्यको दृष्टिकोणले बाँके त अलरेडी एउटा परिचित भइसकेको जिल्ला भयो, सुर्खेतमा विश्वविद्यालय स्थापना भयो, त्यहाँ शैक्षिक हबका रूपमा त्यसलाई विकास गरौँ भन्ने एङ्गलबाट
म तपाईँलाई कतिको यसमा उ छ, स्थानीय जति पनि तहहरू छन् नि, अहिले पनि एउटा एमबिबिएस डाक्टर पुग्दैन त्यहाँ। तपाईँ म लक्ष्मणपुर गाउँ पुरानो नदी पारीको गढ थियो त्यहाँ अस्पताल बनायो, आजसम्म एउटा एमबिबिएस डाक्टर बस्न जाँदैन त्यहाँ। कुरो बुझ्नु भएन? रियलिटी बेग्लै छ। रुरल जनताहरूले के पाएका छन्? एउटा सिटामोल पनि पाएका छैनन्। जति पनि स्वास्थ्य चौकीहरू छन् त्यहाँ के दबाईहरू दिन्छ तपाईँ चेक गर्नुहोस्, केही पनि पाउँदैनन् तिनीहरू। They are getting nothing, नाम मात्रको। भनेपछि मलाई के लाग्छ भनेदेखि तपाईँको पिपुल्सको मेडिकल फेसिलिटिज बढ्यो, तर पिपुलको पहुँचमा कति छ, एक्सेसिबिलिटी कति छ, उनको पवर्टीले गर्दाखेरि उनीहरूले पाउने सम्भावनाहरू कतिको छ त्यसलाई, होइन?
एक्सिस चाहिँ
भनेपछि यो मैले बाँके जिल्लाको सन्दर्भमा मात्रै भने होइन, हाम्रा जति पनि रुरल म्युनिसिपालिटीहरू छन् या पहाडका जिल्लाहरूमा इभन पनि एउटा प्रपरली डेलिभरी बच्चाहरू पैदा गर्न सक्ने अवस्थामा मान्छे महिलाहरू मृत्यु हुने स्थिति छ कि छैन आज पनि?
अवस्था त त्यही छ, हेलिकप्टरबाट उद्धार गर्नु परेको अवस्था छ,
जति ठुलो कुरा गरे पनि हाम्रा त उद्धार गर्नुपर्ने, प्रधानमन्त्रीले आफै हेलिकप्टर लगेर एउटा उद्धार गरेर फोटो खिचाउनु पर्ने देश हो कि हाम्रो, बुझ्नु भएन?
हामी यथार्थमा त्यहाँनिर छौँ।
के दिया छ नि त, होइन?
ओके,
अब भन्नुहोस्, सेन्ट्रल पोलिटिक्सको कुरा त बेग्लै छ, बडो मिजरेबल स्थिति छ, सबै डिफङ्क्ट छ होल सिस्टम। अहिले आएर 5 वर्षभित्र 72 5 77 72मा संविधान आएपछिदेखि संविधानको सबै धाराहरू अलमोस्ट फेल्योर स्थितिमा ल्याइसकेका छ। सबै धारा एक्सपेरिमेन्ट गर्दैछ र सबैले भनिरहेछ, जति पनि पोलिटिसियन छ नि सबले भन्दैछ कि यो संविधानमा यो त्रुटि छ, त्यो त्रुटि छ। बनाउनेहरूले नै यो दुनियाँ त्रुटि देखिरहेको छ। त्रुटि हुनु स्वाभाविक पनि हो। म के भन्छु, संविधानलाई डिरेल किन गर्नुहुन्छ? यसैले संशोधन मार्फत जनताको चाहना अनुसार समयअनुसार यो त ग्रोथ भएर जाने कुरा हो। संहिताको तपाईँले कुरा उठाउनु भएको थियो, संहिताप्रति कतिको आस्था छ अहिलेका नेताहरूको? डिरेल गर्न चाहन्छन्। संहिताको मर्म के छ? यही प्रान्तीय सरकार अहिलेको जस्तो छ त्यही हो संहिताको मर्म भने। के पावर छ तिनीहरूको? तपाईँ विश्वास गर्नुहुन्न, उनीहरूको लोकल निकायमा कुनै पनि ऊ छैन, they have no role होइन। भनेपछि त प्रान्तीय सरकारको औचित्य के? यो जिल्ला समन्वय समितिहरूको के औचित्य छ? मलाई तपाईँ भन्नुहोस् न।
कार्यकर्ता सेटलमेन्टको रूपमा आरोप लाग्छ नि त्यसमा,
जिल्ला समन्वय जब तपाईँ प्रान्तीय सरकारको कन्सेप्ट ल्याइसक्नु भने यो जिल्लाको युनिटको के आवश्यकता छ? यो त आखिर अनावश्यक बोझ होइन राष्ट्रिय अर्थतन्त्रमाथि। मान्छे पाल्ने र मान्छेलाई सत्ता भत्ता लत्ता दिलाउने नियत त हो नि त्यहाँ। त्यो संहितालाई बलियो बनाउनलाई त तपाईँको स्थानीय निकायलाई बलियो बनाउने कुरा एकदम म सहमत छु। हामीहरूले सोचेको पनि त्यही हो कि जबसम्म लोकल जनतालाई पार्टिसिपेट गराइँदैन डेभलपमेन्टमा,
जनसहभागितामूलक विकास भएन भने चाहिँ
डेभलपमेन्ट भनेको कसैको डोनेसन होइन, डेभलपमेन्ट भनेको उसको राइट्स हो र ऊ नागरिकको नाताले उसले पाउनुपर्ने बेसिक फेसिलिटिजहरू राज्यले उपलब्ध गराउनु राज्यको ड्युटी पनि हो।
ओके
यो राइट्स एन्ड ड्युटिजको बिचको कुरा हो। र जनताको पनि ड्युटी के हो भनेदेखि आफूले गर्नुपर्ने जुन कोअपरेसन हो त्यो गर्छ, जनताले गर्छ। अब सबभन्दा ठुलो त्रुटि के भयो भने मैले आउटलाइन गर्दाखेरि 20 वर्षसम्म स्थानीय चुनाव नहुनु नै सबभन्दा ठुलो त्रुटि हो। राज्यले त्यो कुरा महसुस गर्नुपर्छ, कुनै पनि जस्टिफिकेसन छैन। 20 वर्षसम्म स्थानीय चुनावलाई रोकियो, त्यसले गर्दाखेरि तपाईँको देश धेरै पछाडि पर्यो।
रोकियो जसरी
जस्तो मैले बुझेको त के भने स्थानीय निकायको रेगुलर आवधिक निर्वाचन मात्रै पनि सुनिश्चित हुने हो भने तपाईँको एउटा करेन्ट बगिराखेको हुन्छ क्या। पानी कस्तो हुन्छ भने बग्नुपर्छ, पानीलाई रोक्यो भनेदेखि त्यसमा धेरै किसिमका कीटाणुहरू जन्मिन्छ। त आवधिक निर्वाचन नै इम्पोर्टेन्ट हो। कुनै पनि बहानामा संसदको चुनाव म गराउन्न, म लोकल चुनाव गराउन्न टाइममा, I think त्यो एप्रिसिएट गर्ने लायकको कुरा होइन।
होइन। Okay okay. अब फेरि चुनाव पनि आउँदैछ, मुखमै, अब सम्मुखमै छ, घोषणा भएको छ, के भनौँ यसलाई, अब प्रतिकूल अवस्था सिर्जना नभयो यदि भने वैशाख 30 को मिति तय भएको छ। अब यो 5 वर्षको हाम्रा जनप्रतिनिधिहरूको कार्यशैलीलाई हेरेर एउटा मतदाताले पुर्याउनु पर्ने विवेक चाहिँ के हो?
होइन, कार्यशैली यसो छ कि अब अधिकार धेरै छन् अहिले, अधिकारको कमी छैन होइन। र प्रपरली के भनेदेखि तपाईँको अधिकारलाई सदुपयोग गर्ने कुरा हो। मलाई के लाग्यो भने पर्सनल ओपिनियन हो मेरो कि यो चाहिँ तपाईँको विधायकी अधिकारहरू दिनुको कुनै औचित्य छैन। Under certain law they should act. Law नै बनाउने उनीहरूलाई अधिकार दिनुको कुनै औचित्य छैन, किन त्यसको क्यापेसिटी पुग्दैन। उनीहरूले केन्द्रीय अथवा प्रान्तीय कानुनको अन्तर्गत प्रपरली काम गर्न सक्यो भने एउटा एकरूपता पनि हुन्छ होइन। एउटा गाउँले एउटा किसिमको कानुन बनाउँछ, अर्को गाउँले अर्को किसिमको कानुन बनाउँछ। त्यो गाउँपालिकाको स्तर त्यो होइन। यो जुन ल मेकिङ जुन अथोरिटी हो त्यो अथोरिटीसँग म चाहिँ सहमत छैन व्यक्तिगत रूपमा, यो मेरो व्यक्तिगत विचार हो। र उनलाई काम एउटा ल मेकिङ अथोरिटी भनेको हाम्रो प्रोभिन्सियल गभर्मेन्ट हो। प्रोभिन्सियल गभर्मेन्टलाई त्यो अधिकार हुनुपर्छ, उसले लोकल बडिजहरूको बारेमा पनि उसले ल बनाउनु पाउनुपर्छ भन्ने मेरो सोचाइ हो। त्यसले के गर्छ भने तपाईँको बढी जिम्मेदार बनाउँछ। दुई तहको स्थानीयलाई तह किन भन्यो होइन, हामी आफ्नो मुखले जेसुकै भने पनि तह किन भन्यो, प्रान्तलाई त सरकार भन्यो, केन्द्रलाई त सरकार भन्यो होइन, भनेन पनि।
सरकार भन्यो, तर स्थानीय सरकार त भएन।
र त्यो तर practically they have got all rights. अनि धेरै अधिकारको कुरामा कमी देख्दिनँ म त, बुझ्नु न। तर धेरै कुराहरू अब यो के भयो भने रेजिडुरी पावर युज गर्ने टाइपको बडी जस्तो देखियो कि होइन। स्थानीय बडी यस कारण पनि महत्त्वपूर्ण छ कि त्यो हाम्रो डोर स्टेपको अथोरिटी हो त्यो होइन। जनताले अपनत्व फिल गर्न सक्ने, बाटैघाटैमा पनि जनप्रतिनिधिलाई रोकेर चाहिँ के गर भन्न सक्ने त्यो अवस्था रहन्छ।
समात्न सक्ने होइन, रोकेर गुनासाहरू राख्न सक्ने।
त्यस कारण यो अत्यन्त महत्त्वपूर्ण हो स्थान। तर यो चाहिँ विकल्प होइन, यो गभर्मेन्टको विकल्प हुन सक्दैन।
मैले तपाईँलाई भने नि, अब
राइट टाइममा अद्यावधिक चुनाव भएन भने देश पछाडि धकेलियो भन्ने त त्यो छ।
पछाडि धकेलिन्छ। त्यस कारणले चुनाव त एकदम निर्धारित समयमा, उचित समयमा 5 वर्षको कार्यकाल सकिएपछि रेगुलरली त्यो चुनावको लागि एक्स्ट्रा एफर्ट गर्न नपर्ने, कसैले माग गर्न पर्ने अवस्था नआओस् के, त्यो अटोमेटिकली स्वचालित ढङ्गले, अटोमेटेड सिस्टम भन्छ नि।
ओके,
चुनावहरू कुनै पनि, चाहे राष्ट्रिय होस्, चाहे प्रान्तीय होस्, चाहे लोकल होस्, यो अटोमेटेड सिस्टमबाट हुने भइराख्नुपर्छ कि भन्ने मेरो बुझाइ हो। चुनावलाई नै जो कुनै सरकार चुनावै गराउन सक्दैन भने अरू काम के गर्ला भन्ने मलाई लाग्छ क्या।
नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौँ, भविष्यका लागि सम्पत्ति जोडौँ। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। Smart new city, Kohalpur, Banke, Homeland Properties.
हुन्छ। तपाईँसँग अब अर्को विषयमा अर्को फरक समय मिलाएर संवाद गर्नुपर्ने अवस्था देखियो, किन भन्दा बाँकीलाई अझै धेरै चिजहरू माथि बहस गर्नुपर्ने विषयमा तपाईँसँग संवाद गरौँला।
Thank you,
आजको लागि यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। सबै श्रोताहरूलाई पनि मेरो तर्फबाट, दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। अर्को श्रृङ्खलामा फेरि भेटौँला। कोहलपुर डेभलपर्स प्रालीद्वारा प्रायोजित प्राइम टकको आजको अतिथि हुनुहुन्थ्यो विजय गुप्ता, पूर्व मेयर नेपालगञ्ज नगरपालिका हुँदाखेरिको, अहिले चाहिँ उपमहानगरपालिका छ। आजलाई हामी बिदा माग्छौँ। हामी सबैलाई बिदा दिनुहोस्। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।